न्यूज 24 टेलिभिजनको बहस कार्यक्रममा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका कृष्णमान डंगोल, माओवादी केन्द्रबाट उम्मेद्वार बनेका प्राध्यापक डाक्टर शिवशरण महर्जन, राप्रपाबाट उम्मेद्वार बनेका इन्जिनियर ध्रुव महर्जन र स्वतन्त्र उम्मेद्वार नवरथ कुमार बानिया सहभागी थिए। दल र स्वतन्त्र दुवै पक्षका उम्मेद्वारहरूमा कीर्तिपुरको विकासका समान अवधारणा र एजेन्डाहरू रहेको छ। उनीहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन विकास, खानेपानी र सडक निर्माणलाई प्राथमिकतामा राखेका छन्।
मैले यो उम्मेदवार किन भन्दाखेरि समग्र यो कीर्तिपुर विकासकै लागि हो। यो कीर्तिपुर भन्ने संस्कृतिले भरिएको ठाउँ हो। यसमा यो संस्कृति सम्पदा पर्यटन नगरी बनाउनको लागि मेरो एउटा यो ठुलो उद्देश्य लिएको छ। यो कीर्तिपुर नगरलाई मैले एउटा प्राकृतिक नेचुरल रूपमा एउटा म्युजियमको रूपमा स्थापना गर्नको लागि पनि हो र शिक्षा, स्वास्थ्य, रोजगार प्रदान गर्नको लागि हो।
म चाहिँ कीर्तिपुरलाई अब व्यवस्थित कीर्तिपुर र सुशासन र भ्रष्टाचार मुक्त कीर्तिपुर बनाउने र कीर्तिपुरलाई एउटा नयाँ नमुना कीर्तिपुरमा परिणत गर्ने।
हस्।
विगत 2062 सालमा म मेयर भइसकेका मान्छे, त्यो बेला मैले 58 दिन मात्र मेयर चलाएको। अहिलेसम्म आएर मैले 34 देश विदेश घुमिसकेको छु। ममा भएको विज्ञता प्लस ती देशहरूमा मैले देखेको अनुभवलाई लिएर कीर्तिपुरमा पानी, शिक्षा, स्वास्थ्य लगायत त्यही बेला 2062 सालमा मैले बनाइसकेको थिएँ प्लान। त्यसको 17वटा मात्र लागू भएको छ।
मोटामोटी मेरा उम्मेदवारीको पछाडि दुईवटा कारण छन्। मेरो स्लोगन छ, समग्र कीर्तिपुर गर्विलो कीर्तिपुर, कीर्तिपुर प्रत्येक नागरिकले गर्व गर्नु सक्ने टाइपको हुनुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो।
डेढ घण्टासम्म चलेको बहसमा सबै उम्मेद्वारहरूले निर्वाचनमा आफूले जित्ने दावी पेश गरे। नेपाली काङ्ग्रेसका उम्मेद्वारले काङ्ग्रेसले विगतमा पनि जितेको र अहिले नगरपालिकामा काङ्ग्रेसबाट निर्वाचित उम्मेद्वारहरूले पनि राम्रो काम गरेकाले पनि आफूले जित्नेमा विश्वस्त देखिए। आफ्नो स्वच्छ सामाजिक छवि पनि निर्वाचन जित्ने बलियो अस्त्र भएको उनको तर्क छ।
स्वर्गीय राजकुमार नकर्मी उहाँप्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। उहाँले एउटा चाहिँ भिजनका साथ उहाँले चाहिँ कामहरू, विकासका कामहरू अघि बढाएको छ। जस्तै शिक्षा र स्वास्थ्यमा केही कदम चालिएको छ र केही बजेटहरू चाहिँ बाट चाहिँ अहिले धेरै वडा वडामा विकास निर्माण, बाटोघाटो तीव्र रूपमा चाहिँ विकास गरिरहेको अवस्था छ र अहिले 9वटा वडामा जनप्रतिनिधिहरूले प्रत्यक्ष रूपमा विकास निर्माण काम गरिरहेको हुँदाखेरि यो नै हाम्रो जित्ने आधार मैले भन्न चाहन्छु।
त्यसैगरी माओवादी केन्द्रबाट उम्मेद्वार बनेका महर्जनले विगतमा आफ्नै पहलमा कीर्तिपुरमा यातायात सञ्चालन गर्ने, खानेपानी बनाउने र शिक्षा क्षेत्रको विकासमा उल्लेखनीय परिवर्तन गर्ने काम गरेको बताउँदै जनताले आफूलाई जिताउने उनको भनाइ छ।
मैले गरिरहेको सामाजिक सेवाको आधारमा, मसँग भिजन भएको आधारमा र धेरै ठाउँमा म मेरो संलग्नता भएको हुनाले अहिले सबै यसमा सहमति भएको साथसाथै अहिले चाहिँ एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादीको 18 महिना शासनकालमा भएका विभिन्न सुधारहरू, भ्रष्टाचारको विरुद्ध, सुशासनको लागि, वितरक ब्याजको सम्बन्धमा, त्यस्तै गरेर यो लोड सेडिङको उसमा होइन धेरैमा के भने माओवादीको राम्रो छवि भएको हुनाले यसको फाइदा हामी माओवादीहरूलाई यहाँ कीर्तिपुरमा पनि पाउँछ।
राप्रपाबाट उम्मेद्वार बनेका ध्रुव महर्जनले आफू इन्जिनियर भएको र कीर्तिपुरको विकासका लागि आफूसँग मास्टर प्लान रहेको बताए। मैदानमा उत्रिएका उम्मेद्वारहरूमध्ये सबै कोणबाट आफू अब्बल रहेको भन्दै यसपटक आफैले बाजी मार्ने जिकिर गरे।
म 58 दिन काम गरेर एक्जाम्पलको रूपमा म प्रस्तुत भइसकेका मान्छे। मैले काम गरेको बेलामा कुनै मैले गल्ती गरेको भए मलाई अहिले प्रश्न उठ्थ्यो जनताबाट, मलाई किन आह्वान गर्यो? तपाईँ आउनुहोस्, तपाईँले 58 दिन काम गर्दा कम भयो समय, अब यो पटक 2.5 वर्ष बाँकी छ, तपाईँको लागि चान्स हो, हामी तपाईँलाई जिताएर पठाउँछौँ भनेर हजारौँ जनताले मलाई फोन गरेका कारण म अहिले फेरि 19 वर्षपछि फेरि पनि म कीर्तिपुर नगरपालिकालाई नेतृत्व दिन्छु भनेर आइरहेको छु।
त्यसैगरी स्वतन्त्र उम्मेद्वार बनेका नवरथ कुमार बानियाले जनताहरू राजनीतिक दलसँग आजित भइसकेको दृष्टान्त दिँदै यसपटक कीर्तिपुरमा आफ्नो पालो आएको दावी गरे। विगतमा कीर्तिपुरमा आफूले सार्वजनिक एम्बुलेन्स सञ्चालन गरेको र विपदका बेला पुर्याएको योगदानको मूल्याङ्कन गर्ने पालो आएको उनको भनाइ छ।
मैले यो क्षेत्रमा खियाका भोटाका भोटाहरू मैले नयाँ बजार क्लबमा रहेर आजसम्म सबैजना मान्छे घरमा चाहिँ डढाएर सुतिराख्दाखेरि कोभिडको समयमा ब्लड र हस्पिटल म्यानेज गर्नलाई बाटोमा आउने मान्छेहरू हामी हौँ। शिक्षा क्षेत्रमा मैले यति धेरै काम गरेको छु यहाँसम्म, हैन, ती मेरा आधारहरू हुन्। त्यसकारण पनि यो खण्डित भूगोलबाट, खण्डित संस्कृतिबाट जो चाहिँ नि रुष्ट भएका छन् नि, तिनीहरूको त आउँछ आउँछ।
बहसमा स्थानीयहरूले पनि नगर प्रमुखमा उम्मेदवारी दिएकाहरू निर्वाचित भएपछि गर्ने काम र योजनाको बारेमा प्रश्न गरेका थिए। स्थानीयको प्रश्नमा उम्मेद्वारहरूले शालीन शैलीमा आआफ्नो एजेन्डासहित जवाफ दिएका थिए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।